हेलो साथीहरू, फिपिया एप्समा धेरैजना व्यक्तिहरूले पैसा डुबाइरहनु भएको छ र केही दिन अगाडि साथीहरू फिपिया एप्स मार्फत 11 लाख ठगी गरेको एकजना महिला पक्राउ परेको न्युज बाहिर आएसँगै फिपिया एप्समा जुन जुन व्यक्तिहरूले चाहिँ लगानी गर्नुभएको थियो, धेरै थोरै, कसैले 20,000 कसैले 50,000 लाखौँ करोडौँ फिपिया एप्समा चाहिँ लगानी गर्नुभएको थियो। त्यो न्युज आएसँगै धेरैजना व्यक्तिहरूले अब यो चाहिँ स्क्याम हो भनेर आफ्नो पैसा चाहिँ विथड्र लिन खोज्नुभयो। तर साथीहरू कसैको पनि पैसा चाहिँ विथड्र हुन सकेन। फिपिया एप्सबाट तत्कालै यो स्क्याम हो भनेर सबैजनाले आफूले लगानी गरेको पैसा चाहिँ विथड्र लिन खोज्दाखेरि कसैको पनि पैसा चाहिँ विथड्र हुन सकेन। र यसै क्रममा चाहिँ फिपियाले चाहिँ एउटा यस्तो सूचना चाहिँ निकालेको थियो कि जुन सूचनामा भनिएको थियो फिपिया एप्सबाट विथड्र लिनको लागि तपाईहरुले 100 $100 चाहिँ तपाईहरुले तिर्नुपर्छ भनेको थियो। तर त्यो पैसा पनि कसरी तिर्ने भन्दा तपाईहरुले चाहिँ जुन तपाईहरुको आफ्नो लगानीबाट चाहिँ नकाटेर तपाईहरुले फेरि आफ्नो गोजीबाट अथवा तपाईहरुको आफ्नो फेरि छुट्टै $100 चाहिँ तपाईहरुले लगाउनु पर्ने भनेर भनेको थियो। तपाईहरुले जुन आफ्नो मेन ब्यालेन्स चाहिँ नकाटेर तपाईहरुको फेरि अझै त्यसमा $100 चाहिँ तपाईहरुले लगाइसकेपछि मात्र तपाईहरुको पैसा चाहिँ विथड्र हुन्छ। यसको लागि चाहिँ सरकारलाई ट्याक्स तिर्न सजिलो हुन्छ र सरकारी नियममा जान्छ भनेर तपाईहरुलाई चाहिँ भनिरहेको थियो। र धेरैजना व्यक्तिहरूले $100 तिरेर पनि आफ्नो पैसा चाहिँ फिर्ता चाहिँ लिन खोज्नु भएको थियो। तर साथीहरू त्यो चाहिँ तपाईहरुले गल्ती चाहिँ नगर्नु होला साथीहरू, किनभने त्यो सरासर तपाईहरुको स्क्याम हो साथीहरू। किनभने तपाईहरुले सिधै बुझ्नुपर्ने कुरा छ साथीहरू, तपाईहरुले अब त्यसमा लगानी फेरि अझै $100 चाहिँ गर्नुपर्ने रे। तपाईहरुले $100 गर्दाखेरि तपाईहरुको त्यो सिधै स्क्याम हो, किनभने तपाईहरुको जुन त्यहाँ मेन ब्यालेन्स छ नि त्योबाट नकाटेर तपाईहरुले फेरि अझै तपाईहरुले त्यसमा $100 चाहिँ राख्नुभयो भने मात्र तपाईहरुको चाहिँ पैसा चाहिँ विथड्र हुन्छ भनेर फिपिया एप्सले भनेको छ। त्यो चाहिँ तपाईहरुले सिधै बुझ्नुपर्ने कुरा छ। तपाईहरुले त्यो गल्ती चाहिँ नगर्नु होला। तपाईहरुले आफ्नो पैसा विथड्र लिने लोभमा अथवा तपाईहरु त्यो फिपिया एप्सको त्यो रणनीतिमा चाहिँ तपाईहरु नपर्नु होला साथीहरू, किनभने फिपिया एप्सले त्यो चाहिँ तपाईहरुको पैसा खाने रणनीति हो साथीहरू। किनभने तपाईहरुले फेरि अझै $100 लगाउनु पर्ने रे, त्यसमा तपाईहरुको मेन ब्यालेन्स काटेर चाहिँ विथड्र नदिएर तपाईहरुको चाहिँ फेरि अब तपाईहरुले छुट्टै $100 लगाउने र त्यसपछि मात्र तपाईहरुको पैसा चाहिँ विथड्र भनेको छ। त्यो चाहिँ तपाईहरुले गल्ती चाहिँ नगर्नु होला, आफ्नो पैसा चाहिँ बचाउनु होला। अब लास्टमा तपाईहरुले आफ्नो $100 मात्र भए पनि तपाईहरुले बचाउनु होला साथीहरू। तपाईहरुले फिपिया एप्समा जुन लगानी गर्नुभएको थियो नि त्यो लगानी त तपाईहरुको डुब्यो डुब्यो, अब फेरि त्यही डुबेको पैसा फिर्ता ल्याउने लोभमा चाहिँ तपाईहरुले फेरि अझै $100 चाहिँ तपाईहरुले फेरि डुबाउने चाहिँ गल्ती चाहिँ नगर्नु होला साथीहरू, किनभने फिपिया एप्सले तपाईहरुको पैसा चाहिँ लुट्ने यो रणनीति हो साथीहरू, तपाईहरुले बुझ्नु होला अवश्य पनि। किनभने तपाईहरुको फिपिया एप्सले सिधै पैसा फिर्ता गर्ने र पैसा काट्ने भएर तपाईहरुको मेन ब्यालेन्सबाट पनि भइहाल्थ्यो नि, किनभने फेरि अझै तपाईहरुले $100 लगाउने त्यसपछि मात्र तपाईहरुको पैसा चाहिँ विथड्र हुने भनेको छ। त्यसैले गर्दा तपाईहरुले यो गल्ती चाहिँ नगर्नु होला। अब अन्तिममा तपाईहरुले आफ्नो $100 भए पनि तपाईहरुले बचाउनु होला साथीहरू, किनभने तपाईहरुले अब जति लगानी गर्नुभएको थियो तपाईहरुले 50,000 लाखौँ करोडौँ जति पनि तपाईहरुले लगानी गर्नुभएको थियो त्यो त तपाईहरुको सिधै अब डुब्यो डुब्यो, अब फिपिया एप्स भाग्छ साथीहरू, तपाईहरुको त्यो स्क्याम हो। अझै त तपाईहरुको फिपिया एप्सले अझै $100 चाहिँ तपाईहरुको लुट्ने बहानामा चाहिँ तपाईहरुलाई अझै $100 तिरेपछि तपाईहरुको पैसा विथड्र हुन्छ भनेको छ। र यो भिडियोको मेन उद्देश्य भनेको साथीहरू तपाईहरुले अवश्य पनि बुझ्नुभयो होला। तपाईहरुले जति पनि लगानी डुबाउनु भएको छ, तपाईहरुले लाखौँ करोडौँ 50,000 जति पनि डुबाउनु भएको छ, अझै तपाईहरुले त्यो पैसा विथड्र गर्ने लोभमा चाहिँ तपाईहरुले अझै $100 चाहिँ नडुबाउनु होला, त्यो आफ्नो $100 भए पनि बचाउनु होला भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको साथीहरू। तपाईहरुले बुझ्नुभयो होला अवश्य पनि यो भिडियोको मेन उद्देश्य भनेको तपाईहरुले अब फिपिया एप्समा लगानी चाहिँ नगर्नु होला। तपाईहरुले आफ्नो पैसा विथड्र हुने लोभमा चाहिँ तपाईहरुले अझै $100 चाहिँ नडुबाउनु होला र तपाईहरुले बुझ्नुभयो होला कुरा, सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।